नमस्कार, हजुरको लागि फेरि हामी सेकेन्ड पार्ट लिएर आएको छौँ। पहिलो पार्टमा चाहिँ हामीले कन्सेप्टमा थियौँ भने अब सेकेन्डमा चाहिँ यसलाई प्रब्लम कसरी सल्भ गर्ने हैन, क्वेसनलाई कसरी इजी बनाउने, तपाईँहरूको लागि सहज हुनेछ भन्ने हामीले आशा लिएर नयाँ भिडियो लिएर आएको छौँ। र हामी अब जान्छौँ प्रब्लममा। यहाँनिर हामीले सबैभन्दा पहिला फिफो भन्नेमा जान्छौँ, फिफो मेथड। यो फिफो मेथडले मैले योभन्दा अघिल्लो पार्टमा के भनेको थिएँ तपाईँले भन्दा, फिफोले फर्स्टमा आएको सामान फर्स्टमा बेच्ने, यानि कि त्यो भनेको चाहिँ पहिला पुरानो सामान बेच्ने भनेको। र यसमा तपाईँले निकाल्नुपर्ने दुईटा कुरा है त। सबैभन्दा पहिला एउटा निकाल्नुपर्ने चाहिँ के हो भन्दा एमा सोध्ने यहाँनिर Calculation of cost of goods sold, बेचेको सामानको cost. Calculation of cost of goods sold भनेको बेचेको सामानको कस्ट। ल यहाँनिर तपाईँले के चाहिन्छ, सानो स्मल टेबल बनाउने। ल एउटा पनि यहाँनिर सुरु गरेँ डेटबाट, कुन डेटको कति युनिट्स र त्यसको रेट अनि त्यसको अमाउन्ट। ल यहाँनिर हेर्ने, सबैभन्दा पहिला तपाईँलाई के थाहा पाउनु पर्ने हुन्छ भने बेच्नको लागि कति सामान छ भनेर, सामान कति छ भन्दा ओपनिङको पहिलाको 500 पिस, पर्चेस गरेको 1000 पिस र फेरि नयाँ किनेको 1500 गरेर टोटलमा 3000 अभाइलेबल छ। 3000 पिसमा उसले जम्मा 2500 बेच्दैछ। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको कति बेच्यो भन्दा 2500। तपाईँले यहाँ 2500 युनिट देखाउने हो। फिफोले पुरानो बेच्छ भन्छ। अब पुरानो भनेको सबैभन्दा पहिला माघमा थियो 500 पिस, ओपनिङ भनेको प्रिभियस टाइमको, फेरि माघको 6मा किन्यो 1000 पिस, फेरि माघको 15मा किनेर लिएको छ 15। सबैभन्दा नयाँ त यो स्टक हो, सबैभन्दा पुरानो स्टक यो हो। फिफोले के भन्छ, सबैभन्दा पहिला पुरानो बेच, पुरानो भनेको यो 2500 बेच्नु छ हामीलाई। क्वेसन आफै भनेको छ सेल्स ड्युरिङ the month भनेर हाम्रो यो संस्थाले चाहिँ 2500 युनिट्स बेचेको छ भने यसमा 2500 युनिट्स मात्र देखाउने हो। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट। अब बेच्दा के गर्ने, टोटल 2500 पुग्नु पर्यो। 2500मा सबैभन्दा पहिला पुरानो बेचेर, यो बेचेर नसकिएसम्म नयाँ बेच्न पाइँदैन र यो बेचेर नसकिएसम्म यसमा आउन पाउँदैन है त। हामीलाई 25 चाहियो। यो फिफोले पुरानो बेच भन्छ, पुरानो यो हो, त्यसलाई पहिला हामीले माघको 1 गते टोटल 2500 पुऱ्याउनु पर्यो है त। माघको 1 गते 2500 कस्टमरले किन्न आइरहेछ, यहाँबाट जम्मा हामीले 500 पिस मात्र दिन सक्छौँ, 500 र यसको रेट छ 10, यो आयो अमाउन्ट टोटल 5000। ल 2500मा बल्ल 500 भयो, अझै 2500मा बल्ल 500 भनेपछि अझै 2000 पिस चाहियो। अब यहाँ जानु पर्यो, यो बेचेर सकियो पुगेन भने यहाँबाट बेच्न मिल्छ। अब यहाँ माघको 6 छ, डेट छ माघ 6, माघको 6 गते कति अभाइलेबल छ भन्दा 1000। हामीलाई अझै 2000 पिस चाहिएको छ, टोटलमा 2500 पिस चाहियो। 2500मा यहाँबाट हामीले 500 दियो भने अझै 2000 चाहियो, 2000। यसबाट हामीले कति दिन सक्छौँ त भन्दा 1000 युनिट्स मात्र दिन सक्छौँ। अब यो बेचेपछि यसको रेट राख्नु त होइन, यो बेचेपछि रेट पनि 11 राखिदिनु पर्यो, 11,000। अझै हाम्रो बल्ल 1500 भयो, कस्टमरले 2500 मागेको छ, बल्ल हाम्रो 1500, अझै हामीलाई 1000 पिस चाहियो। यो माघको 15मा जाने अब, ल माघको 15, अब हामीलाई 1000 पिस मात्र चाहियो, यहाँ 1500 छ, हामीलाई 1000 चाहिएको भएर त्यही 1000 मात्र हामीलाई 1000 पिस र त्यसलाई चाहिँ रेट परेको छ 12 गरेर 12,000। ल टोटल हामीले के गर्यौँ, 2500 चाहिँ हामीले युनिट बेच्यौँ, अनि त्यही 2500को सामानको कस्ट हो यो है त। ल यो गर्दा चाहिँ हाम्रो 23, 23 र 5 भनेको रुपिस 28,000, हामीले 28,000 बराबरको सामान बेच्यौँ। अनि हामीलाई बीमा चाहिने अर्को के हो भन्दा calculation of closing stock अथवा इन्डिङ इन्भेन्ट्री। क्लोजिङ स्टक भनेको चाहिँ के हो भने हामीसँग बेच्नको लागि कति सामान थियो हैन, कति सामान थियो, त्यो सामानबाट कति बेच्यो। अब यो क्लोजिङ भनेको सिम्पल के गर्नुहोस् भन्दा, क्लोजिङ भनेको मसँग अहिले बेच्नको लागि सपोज 20,000को सामान छ अरे मसँग, टोटल गुड्स अभाइलेबल बेच्नको लागि टोटल सामान अहिले मसँग 20,000 छ। यदि 20,000मा 20,000मा मैले 15,000 बेच्यो भने त्यो बेचेको सामानलाई कस्ट अफ गुड्स सोल्ड भन्छ। 20,000मा मैले 1,500 बेच्यो भने अब कति सामान बाँकी भन्दा 5,000, त्यसलाई चाहिँ क्लोजिङ भन्छ। क्लोजिङ भनेको हामीसँग भएको टोटल सामानमा बेचेपछि बाँकी भएको स्टकलाई क्लोजिङ भन्छ। त्यसलाई क्लोजिङमा के थाहा पाउनु पर्यो त भन्दाखेरि मैले सर्टमा सिएस लेख्यो, क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको सबैभन्दा पहिला के थाहा हुनु पर्यो, मसँग कति सामान थियो हैन, त्यसलाई भन्छ टोटल कस्ट अफ Goods, total cost of goods available for sales. पहिला बेच्नको लागि कति सामान थियो है, मसँग बेच्नलाई कति सामान थियो, सपोज यो क्वेसन अनुसार हेऱ्यो भने 20,000, र त्यहाँबाट मैले कति सामान बेच्यो त, त्यो बेचेको सामानलाई कस्ट अफ गुड्स सोल्ड भन्छ, कस्ट अफ गुड सोल्ड। अब यहाँनिर हेर्ने हो भने मसँग बेच्नको लागि कति सामान थियो भन्दा अब यहाँनिर हेर्ने, मैले यो निकालिदिन्छु। ल यहाँनिर मैले गरेँ टोटल, ल cost of goods available for sales, बेच्नको लागि कति सामान छ त हामीसँग, ल फर सेल्स। यो भनेको तपाईँले दुईटा कुरा याद गर्नुहोस्, यो total cost of goods sold भनेको पहिलाको कति थियो ओपनिङ, नयाँ सामान मैले कति किनेर लियो त्यो चाहिँ पर्चेज। यी सामान चाहिँ बेच्नको लागि भएको सामान हो है। यहाँ राम्रोसँग ध्यान दिनु है, बेच्नको लागि कति गुड्स अभाइलेबल छ त्यो सामानको कस्ट, बेच्नको लागि उपलब्ध भएको सामानको कस्ट भनेको छ। बेच्नको लागि कुन कुन सामान थियो भन्दा केही सामान पुरानो थियो स्टक ओपनिङ, अलिकति पहिलाको सामान थियो, फेरि नयाँ लिएको छ, यही सामान बेच्ने त हो नि, पुरानो पनि छ त्यो पनि बेच्नु पर्यो, नयाँ किनेर लिएको पनि बेच्नु पर्यो, भनेपछि यही जोड्ने हो। त्यसो भए यहाँनिर मैले गरेँ ओपनिङ भनेको पहिलाको मसँग 500 पिस छ, 500 पिस र त्यसलाई परेको छ 10, ल प्लस फेरि नयाँ किनेको छ, यो पनि त बेच्नको लागि किनेको 1000 पिस, यसलाई पर्यो 11, प्लस फेरि नयाँ किनेको छ 1500 इन्टु 12 गरेर टोटल आयो हाम्रो रुपिस 34,000। बेच्नको लागि हामीसँग 34,000 बराबरको सामान रहेछ है। त्यो सामान भनेको ओपनिङ र पर्चेज। बेच्नको लागि कति सामान छ भन्दा पहिलाको कति थियो, नयाँ कति किनेर लिएको छ, त्यही त नि बेच्नको लागि भएको सामान, त्यसैको कस्ट निकालेको थियो। त्यसो भए बेच्नको लागि हामीसँग टोटल सामान रहेछ 34,000। त्यो 34,000बाट हामीले 28,000 बराबरको सामान बेच्यो भने अब कति स्टक बाँकी भन्दाखेरि 34,000बाट 28,000 सामान बेच्यो भने अब हामीसँग जम्मा बाँकी 6,000 बाँकी हो। यसलाई क्लोजिङ भन्छ है। हामीसँग टोटल सामान चाहिँ 34,000 थियो, 34,000मा 28,000 बराबरको सामान हामीले बेच्यो। अब 34मा 28,000 बराबरको सामान बेच्यो भने हामीसँग कति सामान बाँकी हुन्छ भन्दा 6,000। 34मा 28,000 बेचेपछि जम्मा सामान बाँकी रह्यो 6,000। यदि तपाईँलाई फिफो मेथड सोध्यो भने यति मात्र गर्ने, कति सामान बेच्यो कस्ट अफ गुड्स सोल्ड, र अब कति स्टक बाँकी छ त्यो चाहिँ हाम्रो क्लोजिङ स्टक। त्यसको लागि हामीले पहिला के गर्नु पर्यो, मसँग कति पिस छ, कति पिस मैले बेच्यो, 3,000मा 2,500 बेच्यो, त्यसो भए यहाँ 2,500 देखाउनु पर्यो। 3,000मा 2,500 बेच्यो भने 500, त्यही 500 सामानको कस्ट हो यो है। अब तपाईँलाई फिफो सोध्यो भने यति गर्ने। अब यहाँनिर लिफो सोध्यो भने के गर्ने त, अब यही क्वेसनमा हेर्नु है त, लिफो सोध्यो भने मैले यो total cost of goods available for sales चाहिँ इरेज गरेन, तपाईँलाई फेरि चाहिन्छ यो कति सामान थियो हामीसँग भनेर। हामीसँग अहिले 34,000 बराबर सामान छ। अब यहाँनिर तपाईँलाई लिफो भनेको चाहिँ के हो भने लास्ट इन फर्स्ट आउट, लास्टमा आएको सामानलाई फर्स्टमा बेच। लास्टमा आएको भनेको सबैभन्दा पछि जुन सामान आयो त्यो पहिला बेच, सबैभन्दा पछि आएको भनेको त फ्रेस सामान हो, नयाँ सामान हो, त्यसो भएले न्यू सामान पहिला बेच। न्यू भनेको माघको 1 गतेको सामान नयाँ हुन्छ कि माघको 15 गते हुन्छ, यो सामान हो नि त नयाँ। त्यसो भए हामीले 2,500 बेच्दा पहिला यो बेच्ने, योबाट पुगेन भने यो बेच्ने, योबाट पुगेन भने बल्ल यो बेच्ने है। पहिला नयाँ बेच भनेको योबाट बेच भनेको। फिफोले पुरानो बेच्दै तल झर भन्छ, लिफोले नयाँ बेच अनि पुगेन भने मात्र पुरानोबाट देऊ। त्यसो भए यहाँ पनि त्यही निकाल्ने हो, मैले हजुरलाई भनिसक्यो। Calculation of cost of goods sold. Cost of goods sold भनेको बेचेको सामानको कस्ट, कस्ट अफ गुड्स सोल्ड। कति पिस बेच्यो भन्दा यहीँ भनिसकेको छ उसले 2500 पिस बेच्यो, यही पिस देखाउने हो है यहाँ टेबलमा। र त्यसो भए यहाँनिर हेर्नु, पहिला डेट कुन कुन डेटबाट बेच्ने त, कति पिस बेच्ने त्यो डेटबाट, अनि त्यसको रेट, अनि त्यसको चाहिँ अमाउन्ट। यहाँ हेर्नु है त, टोटल 2500 पुग्नु पर्यो है। अब 2500मा बेच्नु छ हामीलाई, नयाँ पहिला बेच भन्छ, नयाँ त यो हो, नयाँ 1500, हामीलाई फेरि 2500 बेच्नु छ, हामीहरूलाई 2500 बेच्नु छ, नयाँमा जम्मा 1500 छ नि, पहिला यहाँबाट दिने। नयाँ भनेको यो पुरानो है। फिफोले पुरानो बेच भन्छ, लिफोले पहिला नयाँ बेच, नयाँबाट पुगेन भने पुरानो बेच्दै जाऊ भन्छ। यसो है, पहिला नयाँ बेच्ने भनेको भएर माघको 15 गतिको त्यहाँ कति स्टक छ भन्दा 1500 र यसको रेट छ 12।
अझै चाहियो, टोटल 2500 चाहियो। अनि 2500मा अझै 1000 चाहियो, किनभने 2500 युनिट्स बेच्नु छ। यहाँबाट जम्मा 1500 मात्र पुग्यो, अझै 1000 पिस चाहियो, 1000 पिस यसबाट बेच्यो, ठ्याक्क पुग्यो है होइन त। त्यसो भए मार्क 6बाट 1000 छ, हामीलाई पनि चाहिएको नि 1000 र त्यसको रेट 11 छ। यो भयो 11,000। र हाम्रो तपाईँको लागि अब यो चाहिँ 1500 पिस र एउटा पिसलाई 12 परेको छ, यसको अमाउन्ट आयो 18,000। होइन त, यहाँ ट्याक्कै 2500 आयो, किनभने 2500 मात्र बेचिएको छ, त्योभन्दा धेरै राख्न पाएन। त्यसो भए यो दुइटा जोड्नुभयो भने 29,000 आयो। 29,000 बराबरको सामान बेच्यो। बेच्नलाई चाहिँ 34,000 बराबरको सामान अभाइलेबल छ। 34,000बाट 29,000 बेच्यो। अब बाँकी रहेको क्लोजिङ भन्छ। तपाईँलाई अर्को सोध्ने भनेको क्यालकुलेसन अफ हाम्रो क्लोजिङ स्टक। क्लोजिङ भनेको बिक्री नभएको सामान है, बिक्री नभएको त हामीलाई थाहा भइसक्यो। अब सर्टकटमा सिएस भनेको क्लोजिङ स्टक। क्लोजिङ स्टक भनेको कति सामान थियो, कति बेच्यो, अब कति बाँकी त। त्यसो भए यहाँ लेख्छौँ total cost of goods available for sales। हामीसँग बेच्नको लागि कति सामान थियो, होइन? कति सामान थियो भन्दा 34,000 बराबरको सामान थियो। त्यो सामानमा कुन कुन थियो भन्दा एउटा ओपनिङ र एउटा नयाँ किनेको, माइनस हामीसँग भएको सामानबाट बेचिसकेपछि ल कस्ट अफ गुड्स सोल्डलाई मैले सर्टमा लेख्यो, cost of goods sold, cost of goods sold है। त्यसो भए टोटल हामीसँग अहिले मार्केटमा बेच्नको लागि 34,000को सामान थियो। 34,000मा 29,000 सामान बेच्यो भने अब कति बाँकी भयो भन्दा रुपिस 5,000। यो चाहिँ हाम्रो के हो, लिफो मेथड। लिफोले नयाँ बेच, पहिला हामीसँग कति सामान छ त्यहाँबाट कति पिस बेच्ने यो थाहा पाउनु पर्यो। यसले 2500 बेच्ने भनेको भएर यहाँ हामीले टोटल 2500 राख्नु पर्यो। फिफो भए पनि 2500 देखाउनु पर्यो, लिफो भए पनि 25 देखाउनु पर्यो। फरक के भयो भन्दाखेरि यो कस्ट अफ गुड्स सोल्ड चाहिँ एउटै हो है। यसरी हाम्रो क्लोजिङ स्टक निकाल्ने चाहिँ यो चाहिँ हाम्रो एउटै हो। अनि यहाँनिर यो कस्ट अफ गुड्स सोल्डमा चाहिँ अब सामान बेच्ने हो। फिफोले पुरानो बेच्छ भने त पुरानो सामान यो बेच्यो, यहाँबाट पुगेन भने यहाँबाट बेच्यो, यसबाट पुगेन भने यसमा गयो। लिफोले नयाँ बेच्छ भने कारणले नयाँ त यो हो, पहिला यो बेच्यौँ, पुगेन भने यहाँ जाने, पुगेन भने यहाँ जाने है, यसरी गऱ्यो। अब एउटा लास्ट छ तपाईँलाई अर्को सोध्न सक्ने चाहिँ वेटेड एभरेज मेथड। अब वेटेड एभरेज मेथडमा पनि त्यही दुइटा निकाल्ने हो फेरि है। अब यसमा चाहिँ टेबल चाहिँदैन है। थर्डमा म गयो हजुरको लागि वेटेड एभरेज मेथड, यसमा पनि त्यही दुइटा निकाल्ने हो। वेटेड हाम्रो एभरेज मेथडबाट पनि एमा सोध्छ तपाईँलाई calculation of cost of goods sold, cost of goods sold हामीलाई थाहा छ कति पिस बेचिरहेछ भनेर। अर्गनाइजेसनले चाहिँ हाम्रो 2500 युनिट बेचिरहेछ, यो सबैलाई थाहा छ। अब हेर्नु है त, त्यसो भए मैले सर्टमा लेख्यो cost of goods sold equals to कति पिस बेच्यो, युनिट सोल्ड, युनिट सोल्ड सबैलाई थाहा छ 2500 बेचिरहेछ। र हाम्रो एक्स्ट्रा यहाँ चाहिन्छ एभरेज रेट भनेर, एभरेज रेट हेर्नु है। अब बेच्यो त 2500 पिस हो, त्यही 2500 राख्नु पर्यो। अब हामीलाई यहाँनिर के चाहियो भन्दा एभरेज रेट चाहियो। अब यो एभरेज रेट कसरी निकाल्ने राम्रोसँग हेर्नु है त। Total cost of goods available for sales, बेच्नको लागि कति सामान भन्दा पहिलाको कति छ ओपनिङ, नयाँ कति सामान किन्यो पर्चेज है। अब यहाँनिर अर्को मैले सँगसँगै के निकाल्यो भन्दा total units available for sales। अब चाहिँ युनिट मात्र जोड भनेको, अघि चाहिँ कस्ट भन्यो र मल्टिप्लाई गर्नु पर्यो। अब चाहिँ युनिट बेच्नको लागि कति युनिट उपलब्ध छ भन्दा त्यही ओपनिङ र पर्चेज नै हो, तर युनिट मात्र है त। अब बेच्नको लागि कति सामान छ भन्दा एउटा 500 ओपनिङ छ, प्लस फेरि नयाँ किनेको 1000 पिस छ, र अर्को फेरि हामीले नयाँ किनेको 1500। हामीलाई अघि नै थाहा भइसकेको थियो कि बेच्नको लागि हामीसँग 3000 युनिट थियो, 3000 युनिट थियो। त्यो 3000 युनिट्सलाई हामी 34,000मा किनेको। त्यसो भए यहाँ के गर्ने, एभरेज रेट भनेको यो टोटल अमाउन्टले चाहिँ यो हाम्रो एउटा चाहिँ क्वान्टिटीलाई डिभाइड गर्ने। त्यसो भए एभरेज भनेको 34,000 बराबरको सामान छ, त्यो भनेको कति पिस, 34,000 बराबरको चाहिँ हामीसँग सामान छ, त्यो भनेको कति पिस भन्दा 3000। यसरी डाइरेक्ट गर्न पनि पाउँछ है। त्यसो भए 34,000 divide by 3000 इन्टु 2500 भनेको यो तपाईँको आयो रुपिज 28,333 एम। पछाडि थ्री थ्री आएको छ, मैले यति मात्र राख्यो। अर्को हामी निकाल्नु पर्ने यसमा बीमा calculation of closing stock। Closing stock अघि जस्तै हो है। ल, अब क्लोजिङ स्टक भनेको सर्टमा गरेँ मैले। अब बेच्नको लागि कति सामान थियो भन्दा 34,000 थियो। Total cost of goods available for sales minus त्यहाँबाट कति सामान बेच्यो भन्दा 28,333 बराबरको सामान बेच्यो। फेरि मैले थोरै रिकल गरेँ, क्लोजिङ भनेको बिक्री नभएको, बिक्री भएन भनेपछि पहिला कति थियो त्यो त थाहा हुनु पऱ्यो नि। पहिला बेच्नको लागि 34,000 बराबरको सामान थियो, त्यो 34,000मा 28,000 बराबरको, अराउन्ड भनौँ न 28,000को सामान बेच्यो भने 34,000मा 28,333 बराबरको सामान बेच्यो भने अब हामीसँग बाँकी सामान रह्यो 5667। ल, एभरेज रेट भनेको हामीसँग भएको टोटल सामानले त्यसैको आउटपुटलाई, त्यसैकै युनिटलाई डिभाइड गर्यो भने एभरेज आउँछ। र एभरेजमा तपाईँको लागि कन्फ्युजन भइरहनु भएको छ भने मैले यहाँनिर एभरेजको बारे गर्छु। एभरेज भनेको के त भन्दाखेरि, एभरेज भनेको हेर्नु है त, एभरेज यो रेट तपाईँहरू झुक्किनु हुनसक्छ। ल, एभरेज रेट भनेको चाहिँ बेच्नको लागि कति सामान थियो, कस्ट अफ गुड्स अथवा टोटल कस्ट अफ गुड्स है, total cost of goods available for sales divide by त्यही सामानकै पिस हो है, त्यही सामानकै युनिट। ल, total units available for sales, हामीलाई बेच्नको लागि अहिले हामीले मार्केटमा बेच्नको लागि 34,000 बराबरको सामान थियो, यो चाहिँ रुपिज हो, अमाउन्ट हो। त्यो भनेको कति पिस भन्दा त्यो भनेको 3,000, यसको रेट गरेको है। ए ल, यो सायद मलाई लाग्छ यसबाट तपाईँले बुझ्नुहुनेछ है। ल, thank you है त्यसको लागि है।